सबैजनामा सेवारो। विशेष गरी आज हामी याक्थुङ चुम्लुङ समाज साउदी अरबद्वारा अर्थात् चाहिँ साउदी अरबको पहलमा लगभग 2 वर्ष अगाडि याक्थुङ चुम्लुङ समाज साउदी अरबको सल्लाहकार, वर्तमान सल्लाहकार आदरणीय श्री नरबिर लावतीको असामयिक निधन भएको थियो। उहाँको उपचारकै क्रममा उहाँले चाहिँ आफ्नो ज्यान गुमाउनुभयो। र अचानक त्यो एकदमै चाहिँ हामीले सोच्नै नसक्ने एउटा उहाँको लगभग त्यति उमेर पनि पाएको नभएको, तर अलिकति शारीरिक रूपमा प्रेसरले नै उहाँलाई चाहिँ त्यो अवस्थामा पुर्यायो। र आज हामी विशेष गरी यो झापा जिल्ला,
कमल
झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 4 को यो हामी एउटा उहाँकै छोरा, 10 वर्षीय छोरा नवीन लावती लिम्बूको परिवारलाई अनि उहाँलाई साथै यहाँ हामीसँग जोडिनुभएका यहीँ स्थानीय अग्रज हाम्रो आदरणीय दाजुहरू हुनुहुन्छ, त्यस्तै गरेर याक्थुङ चुम्लुङ समाज साउदी अरबको अध्यक्षज्यू गङ्गा किरण लिम्बूज्यू, साथै म याक्थुङ चुम्लुङ समाज साउदी अरबको सचिव म आफै स्वयं उपस्थित भएको छु। र हामीले एउटा सानो उहाँको परिवारलाई एउटा सानो आर्थिक सहयोग र बच्चाको शिक्षाको लागि केही हामीले सहयोग गर्ने हेतुले संस्थाबाट हामीले सानोतिनो एउटा रकम उपलब्ध गराउने हिसाबले आज हामी जम्मा भएका छौँ। साउदी अरबको वर्तमान क्रियाशील सदस्य आदरणीय श्री घनेन्द्र इवाङ लिम्बूज्यू हुनुहुन्छ, साथै हाम्रो अध्यक्षज्यू गङ्गा किरण लिम्बूज्यू, त्यस्तै गरेर हामी स्थानीय दाजुहरू हुनुहुन्छ होइन। यो चाहिँ हामीले विशेष गरी यो हामीले कार्यक्रम, यो एउटा सहयोग, आर्थिक सहयोग कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई मिडियाको तर्फबाट हामीलाई प्रत्यक्ष रूपमा हामीलाई साथ दिइरहनुहुने केजिएस अनलाइन टिभीका प्रबन्धकज्यू शिशिर लिङ्देन लिम्बूज्यू, उहाँ याक्थुङ चुम्लुङ समाज साउदी अरबको निवर्तमान साउदीमा रहँदै गर्दाखेरि मिडिया मार्फत संस्थालाई योगदान दिनुभएको एउटा उहाँको ठुलो योगदान छ। आज उहाँलाई साङग्रुम्बा इलामदेखि उहाँलाई हामीले निमन्त्रणा गरेर अर्थात् अध्यक्षज्यूकै पहलमा चाहिँ उहाँ आउनु भएको छ। त्यस्तै गरेर धनकुटाबाट म लगायत हामी सम्पूर्ण टिम उपस्थित भएका छौँ। अब विशेष गरी यसमा हामीले के कुराहरू राख्नु पर्दाखेरि कसलाई के भन्न लगाउने त हाम्रो उहाँहरू हुनुहुन्छ होइन दाजु। अब विशेष गरी हाम्रो यो नरबिर लावतीको छोरा उहाँ 52 वर्षीय, लगभग 52-53 वर्षको उमेरमा उहाँले आफ्नो आत्म, जस अब उहाँले चाहिँ आफ्नो प्राण त्याग्नुभयो। उहाँले चाहिँ यो धरती छोडेर, संसार छोडेर गइसक्नु भएको छ। उहाँको परिवारप्रति हामी गहिरो समवेदना प्रकट गर्दै उहाँको यो 10 वर्षीय छोरालाई एउटा शैक्षिक रूपमा स्तरोन्नति होस् भन्ने हिसाबले उहाँलाई हामी केही साउदी अरबको संस्थाको तर्फबाट हामीले आर्थिक सहयोग जम्मा गरेर ल्याएका छौँ। त्यो हामी केही समयपछि यहाँ चाहिँ हामी प्रदान गर्नेछौँ, हस्तान्तरण गराउनेछौँ। त्योभन्दा अगाडि यहीँको स्थानीय हाम्रो दाजुहरू हुनुहुन्छ, हाम्रो दाजुहरूलाई केही कुराहरू राखिदिनुको लागि म अनुरोध गर्दछु।
सेवारो, म नरबहादुर लिङ्देन र त्यो नातिको बाजे पर्छु र के अरे नरबिर लावतीको अब त्यो श्रीमती, के अरे भगीमाया थुलुङ चाहिँ अब मेरो भान्जी हो। र यस नरबिर लावतीको असामयिक निधनप्रति दुःख व्यक्त गर्छु होइन। अब यो एउटा अत्यन्तै कठिन परिस्थितिमा हामीलाई मृत्यु भएपछि मात्रै दुईको नाम सुन्यो होइन। र यहाँ ठुलो उतार चढाव भयो। यहाँ भान्जी यहाँ हाँस्दै हुनुहुन्छ, भान्जी रुँदै हुनुहुन्थ्यो। हामी यति साह्रो दुःख पायौँ। अब सबैभन्दा साह्रो हाँस्ने चाहिँ यता, उहाँ दुःख नगरी हाँस्ने र बुहारी अब हाम्रो भान्जाहरूले लगायत र यो समाजले अतुलनीय, अब उल्लेख गर्न नसकिने अथवा व्यक्त गर्न नसकिने खालको चाहिँ त्यत्रो सहयोग पुऱ्यायो। र यो परिवारलाई एकदम एउटा कास्टिङ जस्तो मात्रै राख्यो। यो नातिलाई चाहिँ साँच्चै भनौँ आइडेन्टिफाई नै गरिएन। आइडेन्टिफाई नगर्दाखेरि म मामा भएको नाताले र उसको बाजे भएको नाताले तिन चारवटा मुद्दा नलगाइन्जेलसम्म त्यो साइडमा आएन। र अहिले अन्तिम अवस्थामा पनि के गरिरहेको अवस्था छ भने दुईवटा पैसा रकम आइसक्यो, एउटा ठुलो रकम अझै पनि 7 लाख रुपियाँ रकम छ।
त्यो 7 लाख रुपियाँ रकम निकालेर खाइसक्यो भन्ने चाहिँ 100% नै मलाई चाहिँ विश्वास छ। तर हामी अब कमजोर छैन, हामीले 5 लाखको कपाली तम्सो लगाएर वडामा प्रमाणित गरेको छौँ। हामी सुरक्षित नै छौँ। कमजोर तरिकाले त्यो पैसा जसरी हामी उठाउँछौँ त्यसको घर जग्गादेखि नै उठाइहाल्छौँ। त्यति सुरक्षित गरी लेनदेन गरेको कागज गरेर हामीले चाहिँ अब यो बच्चाको लागि सुरक्षित गर्छौँ। अरू रकम आउनको लागि पनि हामीले ठुलो दुःख गऱ्यौँ। र
त्यो पैसा चाहिँ आउने कहाँबाट खासमा?
यो पैसा चाहिँ अब रोजगार विभागदेखि नै आउने हो। त्यो यासोकमा छ अहिले, श्रमबाट।
र त्यो पैसा त्यो चाहिँ श्रमबाट आएको पैसा यासोकमा रोकिएको छ।
रोकिएको पनि भन्दा पनि अब उसको जेठा दाजु र त्यहाँको त्यो पैसै बाँड्ने लौतिने चाहिँ कुन दुईजना मिलेर लिएको जस्तो छ।
हजुर।
अनि के कागज बनाउनु पर्छ भने उसलाई सम्बन्धेर के कागज बनाउनु पर्छ म सोध्छु भन्छ, उसले अल्मलाइरहेको अवस्था छ। तर उसले जति हामीलाई दिनुपर्ने रकम छ 3.5 लाख, हामीसँग 5 लाखकै कागज छ। र त्यो कागज चाहिँ अब कसैले शङ्का नगर्ने गरी कुनै नहुने गरी त्यो बकाइदा बनाइएको छ। त्यसले गर्दा अब एक दुई खेप सोध्ने, कहिले फोन उठाउने, कहिले के, अनि यहाँ चन्द्रगढीदेखि माथि हामीले सोधिरहेको छौँ। र सबैभन्दा ठुलो चाहिँ अब कुरा यो परिवारलाई र यो नातिलाई र बगीमाईको परिवारलाई नरवीरको तर्फबाट अब हृदयदेखि दिलबाट मन तन दिएर चाहिँ तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको सहयोगको लागि चाहिँ यो परिवारको तर्फबाट र म मामा अथवा बाजेको तर्फबाट चाहिँ हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। मेरो दुई शब्द पनि मैले यहीँ राखेँ।
धन्यवाद। अब हाम्रो स्थानीय यहीँको अलिकति अग्रज समाजसेवी व्यक्तित्वको रूपमा उहाँले अलिकति नाम कमाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। यो पछिल्लो यो 2 वर्ष अगाडि जुन अचानक यो हामीले चाहिँ बेहोरेको घटनाले चाहिँ एकदमै उतार चढावहरू ल्यायो भन्ने कुरा हामीलाई पनि उता पनि यो जानकारी प्राप्त भएको थियो। हाम्रो अध्यक्षज्यूले नै भन्नुभएको थियो यो चाहिँ हामीले आर्थिक सहयोग चाहिँ योभन्दा अगाडि जुन बेला उहाँको अचानक हाम्रो सल्लाहकारज्यूको मृत्यु भएको थियो, उहाँको मृत्यु पश्चात नै हामीले गर्ने प्लान थियो। तर यहाँ चाहिँ अलिकति अब हाम्रो नरबिर लावतीज्यूको चाहिँ अलिकति अब बहुविवाह केसले गर्दाखेरि चाहिँ जेठी कान्छी माइली अब श्रीमतीहरू पनि अलिक धेरै हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ अलिकति वैधानिक रूपमा को हुनुहुन्छ त भन्ने कुराहरूमा पनि धेरै अब अदालती मुद्दाहरू चल्दै गर्दाखेरि अहिले भर्खरै भन्नुभयो। सोही क्रममा विगत लामो समयदेखि आफ्नो यसै क्षेत्रलाई यहीँ बसोबास गरेर विभिन्न क्षेत्रमा योगदान दिँदै आउनुभएका आदरणीय दाजुलाई पनि म केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्दछु। तपाईँले आफूले यो समाजप्रति गर्नुभएको योगदान र आज बाबुको लागि हामीले संस्थाले गर्दै गरेको जुन सहयोगप्रति तपाईँहरूको कस्तो खालको धारणाहरू छ होइन? अब हाम्रो संस्था त्यति ठुलो संस्था होइन, हामीले सानोबाट जिरोबाट हामीले उठेर गरेको संस्था हो। त्यसो भएको हुनाले तपाईँको विचारमा अझै पनि मुद्दाहरू टुङ्गिनु बाँकी छ या के छ कसो छ, केही कुराहरू राख्नु
सेवारो, म धरेन्द्र लिम्बू, यहाँकै स्थानीय। अब डिटेली थाहा नभए पनि अब सतही रूपमा चाहिँ थाहा भयो। अब यस्तो एउटा दुखान्त अवस्थामा तपाईँहरू अब प्रवासमा रहेर पनि आफ्नो साथी गुमाउनुको पीडा त छँदैछ, त्यसको बावजुद पनि अब हाम्रो भान्जाको लागि चाहिँ जुन आर्थिक सहयोग गरेर घर दैलोमा आउनुभएको छ, यसको लागि सबैभन्दा पहिला चाहिँ म याक्थुङ चुम्लुङ साउदी अरबलाई चाहिँ यो स्थानीयवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी आइदिनु भएको छ र एउटा पीडामा चाहिँ मलमपट्टि तपाईँहरूले गरिदिनु भएकोमा फेरि पनि मुरी मुरी धन्यवाद दिँदै मेरो शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो जो बाबुको आफन्त ठुलै आमा हुनुहुन्छ, को हुनुहुन्छ, उहाँलाई एकचोटि केही कुराहरू राख्नु।
आउनु
कुटुम्बमा हुँदै गर्दाखेरि तपाईँले भोगेको, तपाईँले चाहिँ समस्या पर्दाखेरि कुन तरिकाले तपाईँले पर्नु भएको थियो त्यो कुरा राख्नुहोस्। अर्थात् चाहिँ अब बाउ अब छोराको अब बहिनीको छोरालाई अहिले तपाईँहरूले नै राखेर रेखदेख गर्दै हुनुहुन्छ। बाबुको एउटा अंश पाउनु पर्ने, बाबुको हक अधिकार पाउनुपर्ने सुनिश्चित के कस्तो छ? अब तपाईँहरूको यो पछिल्लो समय उहाँको अब उता जुन उताको परिवारसँग कस्तो खालको सम्बन्धहरू छ, होइन, आमासँगको कस्तो छ, अनि बाबुको चाहिँ अबको विगत होइन, अबको वर्तमान र भविष्यमा उसको चाहिँ कस्तो खालको हुन्छ त?
आज त्यसको 2 बजे घर गृह प्रवेश थियो। अब यता आर्मी फिक्स गरेको
अब जस्तै पढाइ, शिक्षा होइन, त्यसपछि भोलि गएर उसले त्यहाँ गएर आफ्नो बाउसँग बाउको पाउनुपर्ने अंशबन्डाहरूले पाउने नपाउने, अब त्यो चाहिँ विविध कुराहरू रहन्छ।
होइन, काठमाडौँमा चाहिँ गृह प्रवेश गरेर मलाई निमन्त्रण दिइरहेको थियो। माइला मामा पनि टिका फली काँडाघरि कहाँ म त पुगेको छुइनँ।
जस्तै अब अदालती रूपमा प्रक्रियाहरू कस्तो भयो, टुङ्गिएको छ कि छैन, थोरै कुरा बताउनु।
आमासँग आउनु दाइ भन्दै थियो, आमा त आउँछ
तपाईँ आफै कुटुम्ब
अहिले अब भन्दाखेरि अब सुरुमा अब बाउ मऱ्यो भनेर थाहा
कि आउँदैन भन्नु सक्दिनँ। म चाहिँ के
पहिला यसो गरौँ, तपाईँले नमस्ते सेवारो भन्नु।
पाइसकेपछि ए नमस्ते अब जान्दिनँ। अनि अब पहिला त अब उसको बाउ मऱ्यो भनेर एकैचोटि खबर आयो है। अनि सुन्दाखेरि अनि पछि अब उसको आमा त, यसको आमा त बाहिरै थियो।
इन्डियन
बाहिर हुँदाखेरि यहाँ हामी पनि अब गयौँ, त्यो सुनेर उता खोज्दै खोज्दै जाँदाखेरि घरमा पुग्यौँ।
इन्डियन
सुरुमा त अब छोरालाई पठाएको थिएँ, मेरो छोरालाई कहाँ रहेछ घर बुझेर आइज भनेर जाँदाखेरि त्यहाँ निकै उ गऱ्यो अरे के, लफडा गर्नु खोज्यो अरे। अनि पछि हामी पनि गयौँ। अनि धेरै के के गर्यो नि त्यसो त उनीहरूले त हामीलाई त यो मेरो घर हो, मभन्दा अरू उपरान्त पस्नु दिन्न भनेर भन्यो।
डिएनए परीक्षण भन्ने सब जित्यो।
अन्तिममा अब कहाँ जान्छस् जा, के अरे मेरै जित हुन्छ, मुद्दा लाउँछस् भने लगा भनेर भन्यो। अब हामीले त राम्रै भनेको थियो उनीहरूलाई, मिलौँ, यसरी नगर्नु, भोलि गएर बराबर बाँडेर खाऊ, हामीले त होइन त खाने त उनीहरूले खाने हो भन्दाखेरि नमान्ने। अब अन्तिममा मुद्दै लाउनु पऱ्यो। मुद्दा लगाइसकेपछि सबै ठाउँमा रोका गरिदिइसकेपछि चाहिँ अनि अन्तिममा उनीहरूै आएको थियो।
दिदी म 4 बजे, म अहिले यता जनतले भेनाकोमा छु, एउटा सानो कार्यक्रम छ कि।
अहिलेसम्म चाहिँ अब जे होस् कहिलेकाहीँ फोन गर्छ, अस्ति अब अलिकति लगानी उसको आउनै बाँकी छ, त्यो चाहिँ अहिलेसम्म आएको छ।
दिदी बस्नुहुन्छ कि बस्नुहुन्न?
पछि पाउनु मुद्दा गर्दा पनि त मिल्छ नि होइन त।
मिल्छ।
अनि अंशको बारे अंश त मुद्दा भइराखेको छ, चलिरहेको छ, तर अब यति उति भनेर चाहिँ उनीहरूले देखाएकै छैन क्या, जग्गाहरू कता छ के छ भन्ने
ए अनि यो बाबुको जस्तै अब हाम्रो नरबिर लावतीको छोरा नवीन लावती, उसको चाहिँ अब सबै अब वैधानिक
घर हेर्नु आयो फर्केर
गरिसकेको हामीले सबै उहाँ यहाँ
पढेर मात्रै
रूपमा कानुनी रूपमै सबै कुराहरू
सबै कानुन रूपमा अब कानुन अब मुद्दा गर्दा पनि निकै खर्च भयो, नगरौँ भन्दाखेरि पनि उनीहरूले अब बाध्य अब
पत्याउने नि त्यसो पत्याउने
मुद्दा चाहिँ यताबाट जितिएको सम्म।
पहिल्यै मलाई
यतैबाट जितियो, जितौँ न जितियो।
वर्तमानको सिधै लगाएको हुँदैन
अब सबै कुरो कागजपत्र यतैको थियो।
हजुर
अनि उनीहरूले चाहिँ नक्कली यो बनाएको रहेछ नागरिकता।
के गर्नु।
हजुर
अनि उसको जेठी श्रीमतीले के भन्यो भने म बुढी हुँदा के अरे म उसको बुढी हुँदा हुँदै कसरी के अरे कसरी उसले पाउँछ भन्ने खालको पनि गर्यो क्या।
अनि ऊभन्दा जुनियर थियो कि 3 वर्ष, म ट्याक्कै मदेखि म ठुलो थियो नि त, कट्यो भनेदेखि कस्तो हुँदो अनि त्योसँग राम्रो
हजुर।
अनि म जिउँदा हुँदा हुँदै म छँदा छँदै भन्यो, तर हामीले उता अदालतमा गएर पनि हामीले त्यसको डिभोर्स पेपर हामीले खोजेर ल्यायौँ अनि देखायौँ यो चाहिँ डिभोर्स गरेको हो कि भन्दाखेरि अनि बोलेन।
बोल्दिनँ भन्छ, नबोलेको गर्छ।
पछिबाट अनि निकै फेरि उसको कान चाहिँ निकै उफ्रिँदै थियो त्यो मगर्ने बहिनी, पछि राम्रै बोल्दै आएको थियो। हुन त अब एकचोटि यहाँ त आएको छैन, यहाँ त त्यो छोरो चाहिँ आएको थियो, छोरा चाहिँ आएको थियो कि।
यहाँ पनि आउनु भएको थियो? ए
अनि अब अनि मैले हामीले त राम्रै भनेको उसलाई, तिमीहरू मिल, पछि अब पाउने त यिनीहरूले नि यसले नै हो।
हजुर
यहाँबाट हामीले तुरन्त गरेर कति 50-60 हजार खर्च गरेर गएर एक दिन कि 2 दिन अगाडि हामीले छिटै गरेछौँ क्या, मृत्यु दर्ता र जन्म दर्ता बनायौँ।
हजुर।
अनि यताबाट उनीहरूले कता कता गरेर गरेछ। अनि पछि उनीहरूलाई लक लाग्यो, लक लागेपछि फेरि अन्तिममा आयो, मिल्नु आयो। तर अब अझै सँगसँग मुद्दा चाहिँ गरिरहेको छौँ हामीले।
ल ठिकै छ। अब यो विषयमा हामी सानो आफ्नो विचार राखिदिनको लागि अध्यक्षज्यू, अब यहीँको स्थानीयवासी, नजिकै घर भएको मान्छे होइन, साउदीमा हामी बस्दै गर्दाखेरि प्रवासमा रहँदै गर्दाखेरि तपाईँले पनि केही कुराहरू यो नरबिर लावतीको बारेमा अर्थात् हाम्रो संस्थाले गर्दै गर्दाखेरि तपाईँले कस्तो खालको महसुस भयो केही कुरा राखिदिनु होइन, आगामी दिनमा यस्तो खालको नदोहोरियोस् भन्ने हिसाबले।
सेवा हो सम्पूर्ण। विशेष गरेर हाम्रो आज नरबिर लावतीलाई एउटा सानो सहयोग लिएर साउदी अरबबाट याक्थुङ चुम्लुङ समाज साउदी अरबका केही हामी टिमहरू भनौँ न, सानो भए पनि एउटा सदस्यहरू आउँदै ढिलो भयो भन्ने कतिपयको मनमा कौतूहल लाग्ला, कतिपयलाई अनौठो पनि लाग्ला यो होइन। विशेष गरेर सबैजनाले भनिसक्नु भएको छ, समस्या हेर्नु र देख्नुमा, भोग्नु र देख्नुमा अन्तर पर्छ। समस्या चाहिँ के थियो त भन्दाखेरि हिजो त्यही हो, अब मुद्दा मामलाहरू चल्यो। मुद्दा मामला यी यावत समाचारहरू त मैले उता संस्थामै पनि अवगत गराएर यी सारा सहयोगका कुराहरू रोकिएर अहिले ढिलो हुनु पुग्यो। यो अर्थमा हामीले ढिलो गरे होइन कि समस्या भएको कारणले गर्दाखेरि ढिलो भयो भन्ने अब बुझ्नु पर्यो हामी सबैले होइन। र हामीले ढिलै भए पनि हामीले गर्न पायौँ, जे जति छ होइन गर्न पायौँ। अब यसमा चाहिँ अब हामीले अब खुसी अथवा भोलिको दिनहरूमा पनि यसरी नै हातेमालो गरेर कसैको दुःखमा मलमपट्टि थोरै भए पनि होइन लाउन सकौँ र लगाउँदै हातेमालो गर्दै अगाडि बढौँ भन्ने सम्पूर्णलाई म यही सन्देश दिँदै बाँकीको अब त्यस्तै हो, भुल त्रुटिहरू होला, ती त्रुटिहरूलाई भनेको चाहिँ सच्याएर सुनिदिनु होला, सच्याएर बुझिदिनु होला भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याएँ। सेवारो।
धन्यवाद। ठिकै छ। अब हामी यो हामीसँग अलिकति धेरै त्यति ठुलो एमाउन्ट होइन, हामीसँग 40,000 रुपियाँ नेपाली, अनि त्यो हामी यता छौँ उहाँको तुम्मा, उहाँको
भोगेमाया लु आऊ र भोकु ठुलो मम्मी र उसले थाप्छ।
यसलाई
भान्जी छिटो आउन, पहिला पहिला छिटो पो गर्नुपर्छ यो पैसा आएपछि। बरु अरू बरु ढिलो गर्दा हुन्छ कि। यता यहाँ यता बस्न, यता यता पढेन पढेन
होला होइन।
अगाडि आउनु, अगाडि यता तल।
अगाडि
यो चाहिँ हाम्रो एउटा चुम्लुङबाट एउटा सानो उहाँको यो सम्झनामा, उहाँको एउटा यादमा हामीले यो बनाएको एउटा सानो फ्रेममा हामीले बनाएको छौँ।
भाइ यता फोटो खिच्दै आउँदैन, आउँछ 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 आउँछ।
यो चाहिँ भोलि गएर अब छोराले, अब बाउ बितेर गए पनि छोराले चाहिँ यसलाई सुरक्षित राख्छ अथवा आमाहरूले सुरक्षित राखिदिन्छ भन्ने हिसाबले होइन। यो चाहिँ हाम्रो भाषा, लिपि, संस्कृति, हाम्रो पहिचान अनि मुन्धुम इतिहास जोगाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ जुन विगत 7 वर्ष अगाडिदेखि हामी स्थापना गरेको याक्थुङ चुम्लुङ समाज साउदी अरबले चाहिँ हाम्रो स्वर्गीय नरबिर लावती लिम्बूको सम्झनामा हामीले एउटा सानो एउटा यो समवेदना फ्रेममा हामीले बनाएको छौँ। जन्ममिति 2027 साल वैशाख 1 गते मङ्गलबार अनि मृत्यु 2081 साल वैशाख 16 गते आइतबार। स्वर्गीय नरबिर लावती लिम्बूज्यू, याक्थुङ चुम्लुङ समाज साउदी अरबको सल्लाहकार श्री नरबिर लावती लिम्बूज्यूको 54 वर्षको उमेरमा स्वर्गारोहण भएकोले हामी याक्थुङ चुम्लुङ समाज साउदी अरब स्तब्ध एवं मर्माहत भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै तागेरा निवा फुङमाङले शोक सन्तप्त परिवारलाई शोक सहने शक्ति प्रदान गरून् भनी शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। याक्थुङ चुम्लुङ समाज साउदी अरब परिवार, सचिव राज चेम्जोङ लिम्बू, अध्यक्ष गङ्गा केरुङ लिम्बूज्यू। यो चाहिँ हामीले फ्रेममा यतातिर हाल्ने गर्छौँ।
देख्नु पर्यो नि। उता उता पछाडि।
यो
ल
चाहिँ सुरक्षित राखिदिनु होला होइन। फोटो हानिदिनु दाजु है, हाम्रो यता दाजु भयो। अनि त्यस्तै गरेर यो पनि हामी यो हाम्रो संस्थाको समितिबाट नेपाली 40,000 रुपियाँ। अब यसले चाहिँ हामी अब उहाँको यो चाहिँ उहाँको परिवारलाई एउटा उहाँ मृत्यु हुँदै गर्दाखेरि उहाँको क्रिया खर्च भन्ने हिसाबले भनेका थियौँ, तर पछिल्लो समय उहाँको पारिवारिक उतार चढावको कारणले गर्दाखेरि वैधानिक रूपमा माइली श्रीमतीको छोरा नवीन लावती लिम्बूलाई उहाँको आगामी दिनमा शैक्षिक स्तर उन्नतिको अर्थात् बाबुको पढाइलाई अझै राम्रो होस् भन्ने हिसाबले यसले त्यति ठुलो योगदान त दिँदैन र यसले उहाँको पढाइलाई खर्च केही योगदान होस् भन्ने हिसाबले हामी यसलाई प्रदान गर्दछौँ होइन।
अध्यक्ष र सचिवले यतादेखि हाल्नु, यता अगाडि हजुरलाई
यो 40,000 रुपियाँ छ, यो पनि लिनु ल है, दुईटा हातले ल
सचिव र अध्यक्षले, ल फोटो चाहिँ
ल यो चाहिँ राखिदिनु ल। अब यस्तै भयो। अब बाउले जस्तो गराउनु छोराले त्यस्तो नगर्नु होइन, भोलि गर्दा मुद्दामा मुसिनु पर्यो।
भयो, त्यस्तो गऱ्यो भने फेरि।
अब बाउले गए पनि बाउको सम्झनामा बाउले इज्जत, बाउको इज्जत राख्नु पर्यो, लाउतीहरूको अझै माथि उठ्नु पर्यो है।
नानी सेवारो।
सेवारो।
हजुरको नाम के होला नि?
मेरो नाम नवीन लिम्बू।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 11 वर्ष।
11 वर्ष। कति पढ्दै हुनुहुन्छ?
म अहिले 4मा।
4मा।
बुवा बित्नुभएको तपाईँलाई थाहा छ? थाहा छैन। अरूले सुनाउँथे? बुवा कहाँ जानुभएको थियो?
बिच अरू बोल्नु पाइँदैन यहाँ।
बुवा कहाँ जानुभएको थियो थाहा छ? थाहा छैन? साउदी जानुभएको थाहा छैन? थाहा छैन है?
थाहा छैन त्यति।
यहाँ अहिले नि बाबु याक्थुङ चुम्लुङ समाज साउदी अरेबियाबाट चाहिँ धेरै दाजुभाइहरू हुनुहुन्छ है।
म भन्छु कि त्यो भन्नु ल।
उहाँहरूले सहयोगको सानो सहयोग स्वरूप अब विशेष गरेर त तपाईँको परिवारलाई तपाईँलाई सहयोग गर्नु यहाँ आइपुग्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद भन्नुहुन्छ, भन्नुहोस् त।
धेरै धेरै धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद छ भन न।
मेरो जस्तो सहयोग अरूलाई पनि गर्दै गर्नुहोला।
र विशेष आभार प्रकट गर्दछु भन।
अब विशेष आभार प्रकट गर्दछु। सेवा।
नमस्ते सेवा र मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। म चारकुले सिसी लिम्बू उत्तरबाट। विगत लामो समय मेबी 7 वर्ष अगाडिदेखि जन्मेको साउदी अरेबियामा याक्थुङ चुम्लुङ भन्ने एउटा संस्था छ र त्यो संस्थाबाट चाहिँ नरबिर लावतीज्यूको साउदीमै निधन भएको जुन एकजना व्यक्ति उहाँ चाहिँ सल्लाहकार हुनुहुन्थ्यो याक्थुङ चुम्लुङ संस्थामै, उहाँको निधनपछि चाहिँ याक्थुङ चुम्लुङ संस्थाले सानो सहयोग स्वरूप लगभग 2 वर्ष अगाडि नै एउटा यहाँ चाहिँ भनौँ न क्रिया खर्चको लागि भनेको उपलब्ध गराउनको लागि चाहिँ केही प्रोसेस चालिएको थियो। तर 2 वर्ष पछाडि मात्रै एक तरिकाले उहाँको मृतकको आत्माको एउटा चिर शान्तिको कामना गर्ने एउटा अवसर पनि पाइएको छ र उहाँको आत्माको रेस्पेक्टको लागि पनि 2 वर्ष पछाडि भए पनि साउदी अरेबियाबाट आउनुहुने हाम्रो गङ्गा केरुङ दाजु आफै अध्यक्षज्यू हुनुहुन्छ, महासचिव राज चेम्जोङज्यू लगायत अरू पनि अब सदस्यहरू हुन्छ। प्लस अहिले यहाँको गाउँघरको यहाँ घरकै यहाँ सानो बाबुको उपस्थिति मैले तपाईँहरूलाई देखेको छु र मलाई लागेको कुरा धेरै छ र मेरो भोकलले साथ नदिएकोले गर्दाखेरि बोल्नु मलाई धेरै गाह्रो भएकोले गर्दाखेरि मैले यो सर्टकटमा यति नै गरेँ। सुरुदेखि अन्तिमसम्म तपाईँहरूले यो भिडियो वाच गर्नुहुनेछ भन्ने लागेको छ। र खासमा भनेको चाहिँ 2 वर्ष अगाडि उहाँको निधन भए पनि नरबिर लावतीज्यूको घरमा 2 वर्ष पछाडि भए पनि याक्थुङ चुम्लुङ संस्थाले उहाँलाई नबिर्सिकन उहाँको आत्माको रेस्पेक्टको लागि फेरि पनि त्यो 2 वर्ष अगाडि नै क्रिया खर्च भनेर जम्मा गरेको 40,000 पैसा चाहिँ अहिले नरबिर लावतीज्यूको आफ्नो छोरालाई हामीले हस्तान्तरण गरेको छौँ। मेरो दुई शब्द म यहाँ राख्न चाहन्छु। नमस्ते सर।